होइन भन्नुभएको छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपियाँ।
आमा,
दाजु, चिया खाएर उब्रेको चाहिँ के गर्ने?
फेरि अब
क्लोजअपले दाँत मोलेर आएको रहेछ आज।
काम गरेको देख्यो नि त सम्झ्यो होइन।
ल बधाई छ, बधाई छ। लीला बहिनी, चिया खाएर उब्रेको चाहिँ के गर्ने अब?
के गर्नलाई?
ल एकदमै।
धरान अनलाइन
हो, टिना चोङमाङ आङ्ला।
ए ल, अब भरे बङ्गला भरे घुमाउने हो भरे। चिया मात्र है तर।
सन्तोष
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोजीमा राखौँ। उमा अनलाइन
अनलाइन।
खतरा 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 खतरा।
ल दिदीहरू उहाँ छ है छात्री।
मनिताको पक्रिदिउँ न।
Welcome trust.
आज welcome trust खुसी छपक्कै हुने भयो।
दिव्य रोशनी
मनिता चामलिङ।
मनिता चामलिङ।
आमा तर र र र र।
टारा।
मास्क खोल, अझै आउने बाँकी छ क्लिक धरानको।
मिलन भाइ, तर यहाँ अलिकति के चाहिँ भएको छ भने अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है।
ल
3000।
महिला अगाडि हो नि।
ताली तारा र र र।
दाइ उयो छ ल बाटो।
त अनि
अब जे भयो भने अब पाउने चाहिँ अर्कै हो होइन।
त्यति नै।
ल फेरि यो कमाललाई नदेखाउनु है।
यहाँनिर एक हिसाबले आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिबी ग्रुपबाटै नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनेको हो। र यसलाई पर्यटकहरूको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी माछा लगाइदिनु भएको छ। यो माछा दान गर्नुहुने चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ, हाल झापा हुनुहुन्छ भने चाहिँ डाक्टर मनिक र सन्तोष कला राई ज्यूबाट उहाँले माछा दानको लागि 4000 रुपियाँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होला है। त्यसै गरी हरिधन राई र मन्जु राई ज्यूबाट पनि 2500 उहाँहरूले माछाको लागि भनेर आर्थिक सहयोग गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ बस्नुहुन्छ, भीमसेन कोला, हाल चाहिँ युके। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी यो आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो साम्दोहाङ राई भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ खास सन्तोष राई। उहाँको दाजु यहाँ आउनु पर्यो मिलन भाइ, दुईजना आउनु नि,
सरोज दाई पनि होला है।
आउनुहोस् है यहाँ। उहाँकै भाइ होइन कान्छा मेरो काका हाल चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँको चाहिँ आज शुभ जन्मोत्सव भएको कारणले गर्दाखेरि के गरौँ भतिज भन्नुभयो। मैले अब यहाँ माछा पनि खाली, माछा गर्नुहोस् न भन्दाखेरि ओहो यो त राम्रो होइन, अनि केक सेक चाहिँ नकाटौँ राम्रो देखिँदैन। र योभन्दा अगाडि चाहिँ हामीले सिन्दुर पुछामा हामीले 13वटा केक पनि उहाँकै छोरी को नाममा हामीले काटेको थियौँ। अनि केक चाहिँ नकाटौँ, माछा चाहिँ लगाउँ भनेर अनि माछा उहाँले दान गर्नुभएको छ, 4000 परेको छ। यसमा चाहिँ फेरि माछा मात्रै लगाएको छैन, चारो पनि, माछा त बाँच्नु पऱ्यो फेरि होइन भनेर त्यही पैसाबाट माछाको लागि चारो पनि हामीले 10 किलो ल्याएका छौँ। र हाम्रो साम्दुहाङ राई सिप्तुङखा राईको शुभ जन्मोत्सव र उहाँलाई शुभ जन्मोत्सव भन्नुपर्छ होला होइन।
Happy birthday to you.
Happy birthday.
उहाँलाई शुभकामना, जन्मदिनको मुरी मुरी आशीर्वाद है उहाँलाई।
धेरै धेरै धन्यवाद।
अनि
सधैँ साथ सहयोग मिलोस् हामीलाई उहाँबाट।
विदेशमा भएर पनि हरेक दिन चाहिँ यहीँनिर होइन, मनहरू चाहिँ यहीँ डोलिराखेको हुन्छ उहाँहरूको। प्रायः हरेक अभियानमा उहाँहरूको आर्थिक सहयोग छ सबै दाताहरूको। र यसरी अब केही अरू केही काम गरौँ न अरू पनि भन्ने भयो। अनि त्यस पछाडि अब पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ।
दाता नै भगवान् हो।
दाता नै हाम्रो भगवान् हुन्, किनभने दाताहरू नभइदिएको भए साथी यत्रो संरचना होइन अहिले छक्क पर्नुहुन्छ होइन। बाहिरबाट आउनेहरू थुप्रामा यहाँ हरेक दिन यहाँनिर तपाईँहरूलेसँग काहीँ न काहीँ टच भएकै होला, थुप्रैले यहाँ आउँदाखेरि अचम्मै मान्नुहुन्छ होइन, सम्भव हुँदो रहेछ होइन भन्ने। अनि कोही सिक्न आउनु हुँदैछ, कोही के भएछ भनेर बुझ्न आउनु भइरहेछ होइन। र उहाँले चाहिँ के भन्नु भने यो हरेक कुरोको हामी माझ पुर्याउने चाहिँ मिडियाकर्मी हुन् होइन। अनि मिडियाकर्मी भएको हुनाले धेरै त अब सकिँदैन, अलिअलि मिडियाकर्मीको एउटा हौसलाको लागि भनेर विशेष गरी महिला मिडियाकर्मी, अनलाइन मिडियाकर्मीहरूलाई चाहिँ केही थोरै यसो चिया खाने भनेर भन्नुभएको छ होइन। अनि म यहाँ नाम वाचन गर्दैछु है। सुनसरी अनलाइन मिडिया,
आमामा,
सुनसरी अनलाइन मिडिया
लु अब यहाँ प्लास्टिकबाट झार्दैन।
हाँसेको त अनि
प्लास्टिक
प्लास्टिकबाट
धरान अनलाइन मिडिया,
ताली। म आज चिन्ने भएँ, आज चिन्ने भएँ को को छ, म त कोही चिन्दिनँ यार।
उमा चामलिङ, दिव्य रोशनी,
दिव्य रोशनी चिनेँ मैले।
चारजना लाइन बसिदिनु होला।
ए
आउनु नि
अब क्यामेरा चाहिँ अरूलाई दिनु पर्यो।
आयो त हात्ती, हात्ती पो आयो त हौ, हात्ती हात्ती हात्ती।
आम्बो के हो, आम्बो के हो यस्तो?
जङ्गलमा हात्ती किन गएको भनेर रामदाले चेपिराख्नु भएको रहेछ।
यो यता सर त यतातिर तपाईँ अलिक
यता बस्छ नि लु।
अलिक
चिया खाने है, यो धेरै होइन भन्नुभएको छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपियाँ।
दाजु दाजु दाजु, चिया खाएर उब्रेको चाहिँ के गर्ने?
आमा,
यो चाहिँ फेरि अब
क्लोजअपले दाँत मलेर आएको रहेछ आज।
काम गरेको देख्यो नि त सम्झ्यो होइन।
ल ल
ल बधाई छ, बधाई छ। के छ लिला बहिनी, चिया खाएर उब्रेको चाहिँ के गर्ने अब?
के गर्नु होला है?
ल एकदमै।
धरान अनलाइन
हो, टिना चोङमाङ आम्ला।
ए ल अब भरे बङ्गला भरे घुमाउने भरे चिया मात्र है तर।
सन्तोष सन्तोष राई।
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोजीमा राखौँ। उमा अनलाइन,
अनलाइन
खतरा खतरा खतरा
ल दिदीहरू उहाँ छ है छात्री।
खतरा खतरा।
मनिताको पक्रिदिउँ न।
Welcome trust.
आज welcome trust खुसी छपक्कै हुने भयो।
दिव्य रोशनी।
मनिता चामलिङ।
मनिता चामलिङ
आमा तर र र र
टारा
मास्क खोलिदिनु पर्यो दिदी आज चाहिँ।
मार्क्स आज चाहिँ
ल
ल अब बल्ल चिन्यो है।
ल
होइन, जिस्काएको नि उहाँलाई।
मेरो सोल्टीमा आज सोल्टीमाको टक्क होइन, अहिले त्यहाँ welcome ट्रस्टमा।
अनि त्यसै गरी अब फेरि महिलालाई मात्रै भन्दाखेरि पुरुषहरूको पनि चित्त दुखाइ हुन्छ होला। अनि यो चाहिँ सम्पूर्ण दाताहरूकै स्वेच्छाबाट है, यो अब उहाँहरूले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नु छ। अब त्यसै गरी खुवालुङ अनलाइन,
होइन हेर्नु न, अरे अट्दैन होला हौ।
खुवालुङलाई त चिया होइन अरू
चिया होइन, चिया होइन,
बियर होला।
डाफे अनलाइन।
अब कसलाई समात्यो यो?
ल मलाई थाहै छैन को कसको नाम के के भनेर, आज सबै थाहा पाउने हो मैले।
उहाँ त चिया खानुहुन्न है। अब
यता चिया नखाने मान्छे
होला नि।
मोहन दाइ उता छ है, उयो गेटदेखि तलतिर छ।
डाँफे खुवालुङ मलाई थाहै थिएन नाम चाहिँ को कसको के के भनेर आज थाहा पाउने हो।
आज साँझै पर्ने भयो नि त सबैको खाँदाखेरि त आज त साँझै पर्ने भयो
त्यही त।
मिलन भाइ,
आज।
अझै आउने बाँकी छ क्लिक धरानको।
तर यहाँ अलिकति के चाहिँ भएको छ भने अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन।
ल
बराबरमा कम छ है। 3000।
महिला अगाडि हो।
ताली तारा रा रा रा।
उयो छ ल बाटो।
पैसा जाने बाटो त कति छ कति छ।
ल हाम्रो मोहन दाई बाटो कता छ?
मोहन पिठा
बाटो उयो
आज देखाउने मान्छे छ, बाटो देखाउने।
अरू पनि छ, सस्पेन्स है।
ब्लाइन्ड हो, ब्लाइन्डमा हुँदै।
न्यू इन्टरटेनमेन्ट
होइन, न्यू इन्टरटेनमेन्ट
अनलाइन
आमा के छ?
कोशी आवाज।
ए इन्टरटेनमेन्ट यहाँ पो।
ल
न्यू इन्टरटेनमेन्ट। यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिपी ग्रुपको अध्यक्ष ज्यूबाट।
कमान सिंहको अनुपस्थिति।
ला उहाँ त महिनामा आउनुभयो त अनि।
अब जे भए पनि अब पाउने चाहिँ
त्यति नै।
फेरि यो कमानलाई नदेखाउनु है।
कमानको चाहिँ काटेर हालिदिउँ न, अनि हामी तल खानुपर्छ ल।
अर्को मैले कसको नाम लिएँ?
धारापानी, धारापानी।
धारापानी अनलाइन।
छैन।
छैन। लजेस।
कोशी आवाज।
हामीले राख्दा हुन्छ।
अनि राजेश साके ब्लग।
10 केजी कति घट्नु हुने?
ए राज दाइ उता छ है बाटो त।
मैले देखिरहेको छु। अघि। धन्यवाद। ल, जसले पठाउनु भयो उहाँलाई धेरै
नआउनेको हामीले
धन्यवाद।
यो चाहिँ फेरि नाम लिए पनि जो जो आउनुभयो आउनेले मात्रै पाउने हो, आएनन् भने चाहिँ रेल छुटेपछि छुटो। र यो अब हाम्रो दोस्रो चरण दुईवटा कार्यक्रम गर्नु कारण चाहिँ यस्तो थियो। र यो पछि त उहाँहरूले विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन, तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको स्वविचारले यो निर्णय गरेर होइन, मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन, इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन, कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ। र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम, आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल।
ताली तारा।
किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेको छ। तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदीबहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो। उहाँ हाम्रो महिला दिदीबहिनीहरूले गलत साबित गरिदिनु भएको छ। अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै हामी सधैँभरि धरानको विकासको लागि, हामी धरान मात्रै होइन नेपाल विकास गरिरहेका छौँ। किनभने नेपालको 753 पालिकाबाट यहाँ हेर्न आउनुहुन्छ होइन, भनेपछि त यहाँको केही न केही सिकेर उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ, कसैले गर्ने कोसिस गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो चुलाचुली होइन जीवन लिम्बू भाइ 3 महिना धरानमा श्रमदान गरेर अहिले आफ्नो ठाउँमा गएर उहाँहरूले होइन केही सानो टिममा बनाएर उहाँहरूले गरिराख्नु भएको छ। उदाहरणीय काम हो। हुन त अरू थुप्रै ठाउँमा गरिराख्नु भएको होला, तर हामीसँग नजिक भएर धेरै समय बसेर सिकेर गएर एप्लाई गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी धरानमा आएर अहिले श्रम संस्कृति सिक्नको लागि थुप्रै आइराख्नु भएको छ र भविष्यमा अझै आउनुहुनेछ। अझै हामीले यो बनाएको संरचनाहरू अरू कसैले संरक्षण गरिदिँदैन, हामी आफैले नै गर्नुपर्छ भनेर अहिले नगरपालिकाले हामीले बुझाए पनि हामी हरेक दिन आएर यहाँनिर यहाँको मेन्टेनेन्स, अहिले यो रोज गार्डनको मेन्टेनेन्स हामीले नै हेरिरहेछौँ, हामीले नै गरिरहेछौँ।
यो पछाडि त्यो सानो यो रेलिङहरू लाउने कामहरू होइन, बारहरू लाउने कामहरू केही टुटफुट हुन्छ होइन, यस्ता कामहरू हामीले नै गरेका छौँ। जस्तो अब यो
मेरो चाहिँ कता गयो?
जेकै हो।
मेरो माइक्रोफोन कता गयो त्यहाँ?
नमस्कार सबैजनालाई।
रहेछ।
हिजो मात्रै राम सरले बोलाउनु भएको थियो, भोलि जसरी भए पनि आउनु है महिलाहरू विशेष भन्नुभएको थियो, के होला झाँक्री दमा भन्नुभएको थियो कि झाँक्री दमा महिला पत्रकारहरूलाई लिएर के गर्नु हुने झाँक्री दमा फाल्ने अनि फेरि आज आइपुग्यौँ हामी होइन।
मेरो माइक्रोफोन कता फाल्दैन? माइजूसँग, माइजू खोइ।
अनि लमजुङबाट पनि आउनुभएको थियो होइन, उहाँहरू पाहुनाहरू पनि आउनुभएको थियो, पाहुनाहरूको पनि हामीले भर्सनहरू लियौँ होइन। अनि त्यसपछि खुसी लाग्यो। र यस महिला स्वतन्त्र महिला दिदीबहिनी समूहका अध्यक्षज्यू, त्यसै गरी हाम्रा निवर्तमान अध्यक्षज्यूहरू हाम्रो विष्णुमाया दिदी, हिरामाया दिदी भयो, अनि त्यसपछि हाम्रा गङ्गा छेमा, त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार सेवा। र आज हजुरले जुन यो कार्यक्रम गर्नुभएको छ, यो झाँक्री दहमा चाहिँ माछा लाउने होइन, यहाँ दाताले पनि दिनुभएको छ, उहाँ दाताज्यूलाई पनि जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र एकदमै महिला दिदीबहिनीहरूले चाहिँ यो श्रम संस्कृति पार्कमा विभिन्न पार्कहरू बनाएर होइन, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँहरू जोडिनु भएर आज यो ठाउँमा चाहिँ यस्तो राम्रो पार्कहरू बनाउनु भएको छ। महिला दिदीबहिनीहरू भएन भने हरेक क्षेत्रमा पनि महिला दिदीबहिनीहरू हुनु भएन भनेदेखि चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यही भएको हुनाले महिला दिदीबहिनीहरूलाई पनि सबैले होइन हरेक क्षेत्रमा जोड्नु पर्छ भन्न चाहन्छु आज। किनभने उदाहरणको रूपमा दिँदा पनि के भन्छ भने यत्रो वर्षसम्म राजनीतिक दलका नेतृत्व तहले होइन नेतृत्व लिनुभयो नि त, तर उहाँहरूले महिला दिदीबहिनीहरूलाई सम्मानै गर्नु भएन, आफै आफै मात्रै होइन अगाडि बढ्ने काम गर्नुभयो, तसार मसार गर्दै पदको लोभमा। त्यही भएको हुनाले पनि आज देशको स्थिति यस्तो हुनु पुग्यो पदको लोभले गर्दा। तर मेयर हर्क साम्पाङ राईज्यू आइपुग्नु भएपछि धरानका महिला दिदीबहिनीहरूलाई आज यसरी जोड्नु भएको छ कि उहाँहरूले होइन हरेक क्षेत्रमा महिला दिदीबहिनीहरूले चाहिँ पाइप तान्ने अभियानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यहाँ मौनता पार्क बनाउनमा पनि, झाँक्री दह बनाउनमा पनि, यहाँनिर होइन रोज गार्डन बनाउनुको लागि पनि यत्तिकै खट्नु भएको छ। त्यसै गरी श्रम संस्कृति पार्कको हरेक अभियानमादेखि लिएर अहिले होइन उहाँनिर पाइप तान्ने हरेक क्षेत्रमै जोडिनु भएको छ। त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यही एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन। त्यही भएको हुनाले हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्न चाहन्छु र सकारात्मक रूपमा सबैजना अघि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अर्थात् महिला दिदीबहिनीहरूलाई जसरी जोडेर अगाडि बढ्नुभएको छ नि, साथमा साथ लिएर होइन सकारात्मक सोचले अगाडि बढ्नुभएको छ नि, त्यसै गरी राजनैतिक दलका नेतृत्व दलहरूले पनि यो सोच्नुपर्छ, यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट चाहिँ उहाँहरूले पनि यो कुराको ज्ञान हुनुपर्छ, अनि मात्र देश होइन अघि बढ्छ भन्न चाहन्छु। र एकदमै खुसी लागेको छ। हामी त होइन मिडियाकर्मीको हिसाबले हामीले पनि आफ्नो होइन कुनै पनि के भन्छ स्वार्थ नराखिकन हरेक क्षेत्रमा हामी जे होस् सकारात्मक सन्देश दिनको लागि आफूले होइन यो मिडियाको क्षेत्र मार्फत चाहिँ यसरी समाचार सम्प्रेषण गर्ने गर्छौँ। र आज आएर होइन दाताज्यूहरूले पनि हामी महिला दिदीबहिनीहरू र हाम्रो दाजुभाइहरूलाई पनि होइन यसरी सम्मान गर्नुभएको छ, एकदमै खुसी लागेको छ है। यस्तो सम्मानले चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै टिकिरहनको लागि पनि हौसला प्रेरणा मिल्दो रहेछ भन्न लागेको छ, खुसी लागेको छ। र हाम्रो सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हजुरको हरेक क्षेत्रमा चाहिँ हामी होइन यसरी नै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र हजुरहरू सबैलाई आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन।